यो धेरै उठ्ने गरेको विषय कडा रोग लागेका विभिन्न नागरिकलाई आर्थिक सहायताका लागि बजेट रकम अपुग थियो। त्यो अपुग बजेट रकमलाई पूर्ति गर्नका निम्ति थप 8 करोड 60 लाख रुपियाँ स्वास्थ्य मन्त्रालयलाई विनियोजन गर्ने र हालसम्म प्राप्त भएका सबै निवेदनहरूलाई परेका निवेदनहरूका निवेदकहरूलाई आर्थिक सहायता रकम उपलब्ध गराउने र चालु वर्षको बाँकी अवधिका निम्ति कुनै निवेदन नलिने, अर्को आर्थिक वर्षका निम्ति बजेट नीति कार्यक्रमबाट अन्य उपयुक्त व्यवस्था गरेर त्यो राहत सहुलियतलाई व्यवस्थित गर्ने निर्णय समेत आजको मन्त्री परिषदबाट भएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा बसेको कोशी प्रदेश सरकारको 36औं बैठकबाट महत्त्वपूर्ण 6वटा निर्णयहरू भएका छन्। ती निर्णयहरू यस प्रकार रहेका छन्। धनकुटा नगरपालिका र जनवादी गणतन्त्र चीनको फुजाउ सहरबीच भगिनी सम्बन्ध कायम गर्ने सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुन बमोजिम सकारात्मक परामर्श दिने एउटा निर्णय गरिएको छ। त्यस्तै अर्को भर्खरै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेश सचिवको रूपमा खटाइनुभएका दुईजना सहसचिवहरू रामप्रसाद आचार्य र पवन कुमार तिमसिना मध्ये पवन कुमार तिमसिनालाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कामकाजमा खटाउने र रामप्रसाद आचार्यलाई आन्तरिक मामला तथा कानुन मन्त्रालयको सचिवको रूपमा खटाउने निर्णय आजको मन्त्री परिषदले गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय र मातहतको कार्यालयको सङ्गठन संरचना दरबन्दी अथवा ONM 23 2081 स्वीकृत गर्ने सम्बन्धमा प्राप्त प्रस्तावलाई मन्त्री परिषदको सम्बन्धित विषयगत समितिमा छलफल र अन्तिम रायसहितको निष्कर्ष प्राप्त गर्नको निम्ति त्यो समितिमा पठाउने निर्णय गरियो। अर्को भयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यही फाल्गुन 27 गते दिनको 2 बजे कोशी प्रदेश सभालाई विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि आवश्यक समय लगायतको अन्य व्यवस्थापनका निम्ति मान्य सभामुख अमरबहादुर विष्टलाई अनुरोध गर्ने निर्णय गरिएको छ। पर्यटन वर्षका लागि छुट्याइएको बजेट 81-82 का निम्ति छुट्याइएको बजेट विनियोजन भएको बजेटलाई विभिन्न कार्यालयहरूको शीर्षकमा स्रोतहरूको बाँडफाँड गर्ने निर्णय गरिएको छ।